नमस्कार, कार्यक्रम क्रस बिटमा स्वागत छ। उपस्थित छु म वसुधा केसी। आज हामीसँग हुनुहुन्छ डाक्टर अनन्त अधिकारी, वरिष्ठ मनोचिकित्सक हुनुहुन्छ। उहाँलाई स्वागत गर्छौँ। डाक्टर साहब स्वागत छ। आराम हुनुहुन्छ नि हजुर?
हजुर, आरामै छु।
अहिले अब देशको अवस्था हेर्ने हो भने अहिले मानसिक स्वास्थ्य समस्या चाहिँ बढ्दो रूपमा देखिएको त्यो तथ्याङ्कले पनि देखाइरहेछ। हजुर वरिष्ठ चिकित्सक भएको हिसाबले यसलाई चाहिँ यो बल्झिरहेछ नि दिनानुदिन मानसिक स्वास्थ्य अवस्था, यसलाई कसरी हेर्नु भएको छ हजुरले?
मानसिक स्वास्थ्यको समस्या विगतमा पनि थियो। अब अहिले केही समय यता बढ्दो क्रममा भएको कुरालाई नकार्न सकिन्न। यसका केही कारणहरू छन्। एउटा त समुदायमा जनचेतना जागृत भएर सेवा लिन आउने बिरामीहरूको अथवा व्यक्तिहरूको सङ्ख्या बढेर पनि बढेको देखिएको छ भने अरू चाहिँ यो सामाजिक मनोवैज्ञानिक थुप्रै कारणहरू छन्। वातावरणीय प्रभावका कारणले गर्दाखेरि, आधुनिक जुन जीवनशैलीको कारणले गर्दाखेरि पनि मानसिक स्वास्थ्यको समस्या र मनोरोगहरू चाहिँ क्रमशः बढ्दो क्रममा छ र केही वर्षभित्र यसले सबै रोगहरूलाई टपेर डिप्रेसन एक नम्बरमा आउनेवाला छ।
पछिल्लो तथ्याङ्कले
पछिल्लो तथ्याङ्कले हजुर यही नै भन्छ।
यसका कारणहरू चाहिँ के के हुन्?
मानसिक स्वास्थ्यको समस्याको पनि अन्य समस्याको जस्तै कारण हुन्छ, तर फिजिकल इलनेसको जुन शारीरिक रोगको जस्तै एउटा मात्रै कारण भन्ने हुँदैन। मानसिक स्वास्थ्य समस्या निम्त्याउने केही जैविक कारणहरू हुन्छन्, केही मनोवैज्ञानिक कारणहरू हुन्छन् र त्यसलाई चाहिँ वातावरणीय कुराहरू, साइकोलोजिकल सोसियल कुराहरू जुन सामाजिक कारणहरूले उजागर गर्छन् अथवा त्यसलाई बढाउँछन्। जो व्यक्ति जैविक रूपमा जोखिममा हुन्छ त्यस्तो मान्छेहरूलाई चाहिँ सामाजिक कारणहरूले गर्दाखेरि मनोरोग देखा पर्ने सम्भावना बढ्छ।
जस्तै अब म डिप्रेसनमा गइरहेको छु वा म चाहिँ मेरो चाहिँ मानसिक स्वास्थ्य बिग्रिरहेको छ भनेर एउटा सचेत नागरिकले चाहिँ कसरी बुझ्ने त?
मानसिक स्वास्थ्यका समस्याहरूमा डिप्रेसन एउटा कमन भनौँ न, धेरै जसो मान्छेहरूलाई सताउने समस्या हो। यसमा चाहिँ व्यक्तिले आफूलाई मानसिक स्वास्थ्यको समस्या हुन थाल्यो भनेर थाहा पाउन सक्छ, तर त्यसको बारेमा केही जानकारी चाहिँ हुनु पर्यो। जस्तै कुनै व्यक्ति आफ्नो दैनिक जीवनयापन सहज रूपमा गरिराखेको छ, आफ्नो मन, आफ्नो सोच, व्यवहार, वचनसँग ठ्याक्क एडजस्ट भएर तादात्म्य राखेर आफ्नो दैनिक जीवनचर्या चलाएको छ, व्यक्ति खुसी छ होइन, अनि आफ्नो पोटेन्सियल अनुसार काम गर्न सकेको छ, आफ्नो स्ट्रेन्थ भनेको आफ्नो सबल पक्ष उसलाई थाहा छ, आफ्नो दुर्बल पक्ष अथवा कमजोरी थाहा छ। यो अवस्था भनेको मानसिक रूपमा स्वस्थ भएको अवस्था। अब डिप्रेसनको शिकार हुन लागेको व्यक्तिमा चाहिँ कस्ता लक्षणहरू आउँछन् भने 2 हप्ताभन्दा बढी समय लगातार दिनमा धेरैजसो समय निराशा, नरमाइलोपन, कुण्ठा, यी लक्षणहरू देखिन्छन्, व्यक्तिलाई थाहा हुन्छ।
पहिलो नम्बरमा निराशा,
अनि एकदम छिटो थाक्ने, गल्ने, थोरै काम गरेको छ, थोरै एफर्ट लगाएको छ भने पनि धेरै छिटो गल्ने, शरीर गल्ने, एक लल्याकलुलुक हुने, थकान महसुस हुने हुन्छ। त्यसै गरी पहिले पहिले रमाइलो लाग्ने, प्रिय लाग्ने, आनन्द आउने एक्टिभिटिजहरू, व्यक्ति क्रियाकलापमा उसको रुचि क्रमशः घट्दै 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 जान्छ। भनेपछि यी तीनवटा मुख्य लक्षण, एउटा पर्सिस्टेन्ट खालको निराशा, नरमाइलोपन, दिगदारी, अर्को छिटो थकान र पहिले पहिले रुचिकर लाग्ने अथवा रमाइलो लाग्ने कुरा, चिजवस्तुहरूमा अभ्यस्त हुनु छोड्ने, त्यसले त्यो प्लेजर दिने चाहिँ क्रमशः घट्दै जाने, यी मुख्य समस्या भए। र त्यो बाहेक अरू केही सहायक समस्या पनि सँगै आउँछन्, जस्तै भोक निद्रामा गडबडी हुने, होइन, आफूलाई एकदम होपलेस महसुस हुने, हेल्पलेस महसुस हुने, आफ्नो भविष्य खासै राम्रो छैन भन्ने महसुस हुने, यी कुराहरू वर्थलेस, आफ्नो भ्याल्यु नभएको जस्तो महसुस गर्ने र अलिकति बढी अवस्थामा सिभियर अवस्था भएपछि आफ्नो जीवनको निरर्थकता भनेको मतलब मेरो जीवन काम छैन, म नभए पनि हुन्छ, म मरेँ भने मेरो लागि पनि मेरो परिवार समाजको लागि पनि राम्रो हुन्छ, यस्तो सोचहरू आउन थाल्छ। डिप्रेसनका मुख्य मुख्य लक्षणहरू यिनै हुन् र व्यक्तिले आफूले पहिचान गर्न सक्नुभयो भने कतै म डिप्रेसनको शिकार त हुँदै छैन भनेर मनोपरामर्शमा आइहाल्नु जाति हुन्छ।
उहाँ आफै पनि र परिवारले पनि त साथ दिनु पर्यो, समाजले। तर हामीले अहिले यता कता देखिरहेको छ यस्ता डिप्रेसनका रोगीहरू वा भनौँ मनोसामाजिक रूपमा मनोस्वास्थ्य बिग्रिरहेका बिरामीहरूलाई चाहिँ छिछि दूर दूर गर्ने हो कि अझ भनौँ धामी झाँक्रीले ठिक पार्छ यसलाई, कहाँ डक्टरलाई देखाउनु भन्ने त्यस्तो अझै पनि सामाजिक रूपमा छ नि त होइन। दूरदराजदेखि लिएर शिक्षित परिवारमा पनि त्यस्तो समस्या हामीले देखिरहेछौँ। त्यसले गर्दा नि बल्झिने समस्या त बेकरार भयो नि त होइन।
अब यो स्वास्थ्यको अरू विधाहरूमा चाहिँ जनचेतना एकदम ऱ्यापिडली इन्क्रिज भयो होइन, हामी सचेत हुन थाल्यौँ। हाम्रो खानपिनका कुराहरू, मुटु रोगका कुरादेखि लिएर सरुवा रोगका कुराहरूदेखि लिएर होइन, अब हामी सजग छौँ। तर मानसिक स्वास्थ्यको समस्यामा चाहिँ जानेर पनि हामी लुकाउँछौँ। किन भन्दाखेरि यो सामाजिक धारणाको कुरा छ नि। कति अवस्थामा यहाँले भन्नुभयो जस्तै दूर दराजमा, शिक्षाबाट पछाडि परेका क्षेत्रमा, अवेरनेस नभएका अवस्थामा त मान्छेले बुझेका छैनन्, तर सचेत नागरिक बस्ने सहरी एरियाहरूमा पनि मानसिक स्वास्थ्य र मानसिक स्वास्थ्यको समस्यालाई हेर्ने दृष्टिकोण धेरै फरक। हेयको दृष्टिकोणले हेर्ने, बिरामीलाई कलङ्कित गर्ने र बिरामी भइसकेपछि एकपटक उपचारमा गइसकेपछि सधैँ औषधि खानुपर्छ भन्ने भ्रमबाट हामी ग्रसित छौँ। त्यसैले गर्दा व्यक्ति अथवा परिवार समुदाय मानसिक स्वास्थ्यको उपचारमा, समस्याको उपचारमा अस्पताल अथवा स्वास्थ्य केन्द्र मनोपरामर्शमा आउने सम्भावना अहिले पनि कम रहेको छ।
यो पछिल्लो समय हजुरले अहिले भन्नुभयो तथ्याङ्क 2030 सम्म चाहिँ विश्वभर नै पहिलो नम्बरमा चाहिँ यो डिप्रेसनका होइन बिरामीहरू आउन सक्ने तथ्याङ्कले देखाइरहेछ भन्नुभएको छ।
हो हजुर।
यो चाहिँ किन बल्झिरहेछ त दिनानुदिन?
अब अघि हामीले भन्यौँ नि, मानसिक स्वास्थ्यका समस्याका कारणहरूमा केही जैविक कारणहरू, केही मनोवैज्ञानिक कारणहरू र सामाजिक कारणहरू भन्यौँ नि। जैविक रूपमा मान्छे जोखिम लिएर जन्मेको छ मानौँ, त्यो भनेको कुनै पुस्तामा मनोरोग, डिप्रेसन, कुनै खालको एङ्जाइटी अथवा साइकोसिसको लक्षण बोकेको जिन छ भने कुनै पुस्तामा चाहिँ त्यो सँगसँगै आउने र त्यो जोखिममा रहेको व्यक्तिलाई उसको मनोवैज्ञानिक कारण र सामाजिक कारणहरूले प्रोभोक गर्ने। अब अहिले किन बढ्दैछ भन्ने कुरा यहाँ जोड्न खोजौँ। सामाजिक कारणहरू एकदम उर्वर भएर आएका छन् अहिले। जुन अहिलेको समाजको हाम्रो विकासक्रम तीव्र गतिमा भौतिक विकास भएको छ, प्रविधिको विकास छ, यातायातको विकास छ, कम्युनिकेसनको विकास छ, हाम्रो हातमा हामीले संसार हेर्न पाएका छौँ, तर हाम्रो अपेक्षा र हाम्रो उपलब्धि ठ्याक्कै म्याच भएको छैन, एउटा कुरा।
प्रविधि, त्यसमा प्रविधि,
अनि अर्को कुरो, यो प्रविधिकै कारणले गर्दाखेरि सामाजिक विखण्डन, जुन आत्मीयता, सौहार्द्रता, पारिवारिक मेल, सेयरिङ गर्ने, तपाईँ हामी यसरी बसेर कुरा गर्ने एकदमै कम भएर गयो।
चिया चौतारीमा गफ गर्ने, मादल बजाएर नाचगान गर्नेदेखि लिएर हरेक हुन्थ्यो नि गाउँमा हेर्ने हो भने।
हजुर,
यहीँ पनि त विभिन्न ठाउँमा पार्कहरूमा जाने होइन, गफ गाफ गर्ने, त्यस्तो त अहिले त यो प्रविधिको विकाससँगै झन् विकृति बढ्या हो कि त्यो त निमिट्यान्न कतै पनि हामीले त्यस्तो त देख्न पाउँदैनौँ कि जस्तो भइसक्यो क्या भोलिका दिनमा होइन।
यो कुनै पनि क्षेत्रको विकासले चाहिँ राम्रा कुरा पनि लिएर आउँछ, सँगसँगै विकृति पनि लिएरै आउँछ। प्रविधिको विकासले धेरै सहज बनायो मान्छेको जीवनलाई, होइन? यातायातको क्षेत्रमा हेर्नुहोस्, कम्युनिकेसन, सञ्चार, पढाइको क्षेत्रमा सबै कुरामा आयो। सँगसँगै यसले ल्याएको विकृतिमा चाहिँ मान्छे एकात्मक हुँदै गयो, व्यक्ति केन्द्रित हुँदै गयो, उसको चाहिँ सामाजिक भावना क्रमशः हराउँदै गयो। अनि अर्को एउटा प्रमुख कुरा, व्यक्तिमा चाहिँ सहन गर्ने क्षमता, एउटा एटेन्सनको जुन स्पान हुन्छ त्यो क्रमशः घट्यो। म एउटा उदाहरण भनौँ, पहिले पहिले हामी 3 घन्टाको मुभी हेर्थ्यौँ, त्यसपछि क्रमशः घट्यो, सर्ट मुभी आउन थाल्यो, 15 मिनटको भयो। अब अहिले कुनै पनि व्यक्तिलाई 1 मिनटको कुनै क्लिप्स हेर्न पनि धैर्य छैन। हो, यसरी यो आधुनिकताले अधैर्य पनि बनाउँदै गयो। यो एउटा चाहिँ साइकोलोजिकल र सोसियल फ्याक्टर पनि हो। त्यस्तै गरेर मानसिक रोग लगाउने अरू फ्याक्टर, लागु पदार्थ दुर्व्यसनी, अल्कोहल, वैदेशिक रोजगारी, पारिवारिक विखण्डन, यी सबै कुराले गर्दाखेरि जो व्यक्ति जोखिम लिएर बसेको छ त्यो व्यक्तिलाई चाहिँ यी कुराले प्रोभोक गर्यो अनि मानसिक रोगको लक्षण देखिने भयो। त्यसैले नै हो आधुनिक समाज सँगसँगै मनोरोगको लक्षणहरू बढ्दै गएको कुरा।
हजुर त मानसिक रोग हस्पिटलको पूर्व निर्देशक पनि हुनुहुन्छ, अहिले त्यहाँ मनोपरामर्श दिइरहनु भएको छ, हजारौँ व्यक्तिलाई हेरिसक्नुभयो तपाईँले होइन, आफ्नो कार्य सम्पादन गर्दाखेरि तपाईँले चाहिँ अहिले यो पछिल्लो तथ्याङ्क र पहिलाको अब धेरै वर्ष तपाईँले यही क्षेत्रमा बिताइसक्नु भएको हिसाबले कस्ता बिरामीहरू चाहिँ बढी देख्नुहुन्छ?
हजुर हजुर हजुर।
युवा पुस्ता देख्नुहुन्छ कि वृद्ध वृद्धा देख्नुहुन्छ कि वयस्क देख्नुहुन्छ? मानसिक स्वास्थ्य बिग्रिएको चाहिँ कस्ता बिरामीको चाहिँ बढी हेर्नु भएको छ?
मानसिक स्वास्थ्यको समस्याले खास गरेर उमेर, लिङ्ग, समुदाय, वर्ण भन्दैन होइन। सबै उमेर समुदायका मान्छेहरूमा मानसिक स्वास्थ्यको समस्या देखिन्छ। तर बहुसङ्ख्यक मानसिक रोग, मानसिक स्वास्थ्यका समस्याहरू जसले निकै लामो समयसम्म व्यक्तिलाई दुःख दिन्छ, त्यस्ता समस्याहरू चाहिँ प्रायःजसो 13-14 वर्षको उमेरदेखि नै सुरु हुन्छन्। भनेको त किशोर किशोरी उमेरदेखि नै व्यक्तिलाई दुःख दिन थाल्छ।
हजुर।
र मैले हाम्रो अस्पताल अथवा क्लिनिकमा भनौँ हेर्ने धेरै बिरामीहरू चाहिँ किशोर किशोरीदेखि माथि अडल्ट, जुन समय चाहिँ प्रोडक्टिभ एज भनौँ, अध्ययन गर्नुपर्छ, करियर सेपिङ गर्नुपर्छ, परिवार जोड्नुपर्छ होइन, यो यस्तो बेलामा नै एकदमै धेरै सताउने गर्छ। हुन त बच्चामा पनि हुन्छ, बुढाबुढी वृद्ध अवस्थामा पनि हुन्छ, तर major bulk of patient जुन छ त्यो चाहिँ किशोर किशोरीदेखि एडल्ट पपुलेसन चाहिँ धेरै आउनुहुन्छ।
हजुर। त्यसमा पनि धेरैजसो चाहिँ अब बिरामीका आफन्तहरूले चाहिँ बिचमै औषधि छोड्ने कारण पनि धेरै देखिएको छ के।
हजुर।
जस्तै उनीहरूले चाहिँ अन्य रोगको उपचार जस्तो चाहिँ यो निमिट्यान नै बिसो भइहाल्छ भन्ने, यति समयमा चाहिँ बिसो हुन्छ भन्ने त्यस्तो केही तपाईँहरूले तथ्य पत्ता लगाउनु भएको छैन? विभिन्न प्रकारका हुन्छन् नि त मानसिक रोग त, त्यसमा चाहिँ अब यो विषय हुँदैन, कति खानु औषधि, कति उपचार गर्नु भनेर दूर दराजका व्यक्तिहरूलाई त यो उपचार पनि त्यति सहज भएको जस्तो त देखिँदैन।
मानसिक स्वास्थ्यको समस्यालाई समाजले सबै खालका समस्यालाई एउटै बास्केटमा राखेर हेर्छ र एउटा के भ्रम पालेको छ समाजले भने एकचोटि मानसिक स्वास्थ्यको समस्याको उपचार सुरु गरेपछि जीवनभरि औषधि खानुपर्छ, यसले खासै काम गर्ने होइन, लठ्याएर राख्ने हो होइन, मान्छेलाई निकम्मा बनाउँछ भन्ने जुन भ्रम छ नि, हो त्यो भ्रम चाहिँ चिर्नु जरुरी छ है। धेरैजसो मानसिक स्वास्थ्यका समस्याहरू चाहिँ सुरुमै पहिचान भयो र उचित समयमा उपचार प्राप्त भएको खण्डमा केही महिना अथवा केही समयको उपचारपछि पूर्णत नियन्त्रणमा आउँछन्। अब केही रोगहरू चाहिँ बल्झिने प्रकृतिका पनि हुन्छन्, केही रोगहरूमा अब भनौँ न एउटा उपचार पद्धतिको सीमितता पनि हुन्छ हरेकमा, नहुने होइन, पटक पटक बल्झिने, औषधिले रेस्पोन्स कम गर्ने खालका रोग पनि हुन्छन्, नहुने होइन। तर समग्रमा हामीले के बुझ्नुपर्छ भने समयमै पहिचान र उपचार पाएको खण्डमा बहुसङ्ख्यक मानसिक स्वास्थ्यका समस्याहरू नियन्त्रणमा आउँछन्, उपचार सम्भव छ।
यो उपचार चाहिँ कति सहज र सुलभ छ त?
उपचारका धेरैजसो पद्धतिहरूमा हामीले औषधि उपचार, मनोपरामर्श र अरू न्युरोमोडुलेसनका पद्धतिहरूको कुराहरू पनि आइरहेका छ होइन। औषधि उपचारको कुरा गर्नुपर्दा धेरै नै इफेक्टिभ छ। यो केही समयको उपचार पश्चात चाहिँ व्यक्ति पुरानो लयमा फर्कन सक्छ। त्यस्तै गरेर मनोपरामर्शले चाहिँ सँगसँगै औषधि उपचारसँगै लिएर जान सक्यो भने त्यसले जस्तो पारिवारिक सपोर्टको कुराहरू, व्यक्तिको तनाव व्यवस्थापनका कुराहरू, दैनिक जीवनयापन व्यवस्थित गर्ने कुराहरू पनि मनोपरामर्शबाट लिन सकिन्छ। र यसरी समग्रमा हामीले अघि कारण भने जस्तै बायोलोजिकल, साइकोलोजिकल र सोसियल इस्युलाई त्यसै तरिकाले व्यवस्थापन गर्ने कि बायोलोजिकल भल्नरेबिलिटी छ, रोगका लक्षण छन्, औषधि उपचार प्रयोग गर्ने, सोसियल साइकोलोजिकल फ्याक्टरलाई त्यही अनुसार म्यानेज गर्दै जाने हो भने मानसिक स्वास्थ्यको समस्यालाई चाहिँ धेरै महँगो रूपमा लिनु पर्दैन। यो चाहिँ उपचार एकदमै महँगो छैन, तर कन्सिस्टेन्सी चाहिँ जरुरी छ।
हजुर।
व्यक्तिको निरन्तर रूपमा चिकित्सक आफ्नो मनोपरामर्शलाई भेट्ने होइन, र आएका समस्याहरू बताउने, सेयर गर्ने र सकेसम्म जीवनलाई लयमा फर्काउने हो भने औषधि उपचारलाई त्यति महँगो रूपमा लिनु पर्दैन। तर सहज रूपमा चाहिँ देशको सबै भागमा चाहिँ सेवालाई एकदम प्राप्य बनाउन चाहिँ सकिएको छैन।
त्यो चाहिँ देख्नु भएको छैन अहिलेसम्म। जस्तै दूरदराजका व्यक्तिहरूले त वा भनौँ अलिकति गरिबीको रेखामुनि रहेका व्यक्तिहरूलाई त यो उपचार पनि अलिकति भयानक हो कि होइन, महँगो मूल्यमा औषधि दिइरहेछ कि, वा यो उपचार गर्न हामी जस्ताले सक्दै सक्दैनौँ, बरु धामी झाँक्रीतिरै लाग्दाखेरि बिसो भएको थियो वा बिसो हुन्छ भन्ने त्यो अझै पनि सामाजिक एउटा छ नि त चिन्ताको विषय। दूरदराजका युवाहरूलाई मतलब मानसिक रोगीहरूलाई समेट्नको लागि चाहिँ सरकारले चाहिँ त्यो पहल गर्नु कतिको आवश्यकता छ?
अब यस्तो छ हेर्नुहोस्, हाम्रो संविधानमा नै हामीले के लेखेका छौँ भने आधारभूत स्वास्थ्य सेवा प्राप्त गर्नु नागरिकको नैसर्गिक अधिकार हो भनेर लेखा छ, होइन। अनि मानसिक स्वास्थ्य सेवालाई पनि आधारभूत स्वास्थ्य सेवामै राखेको छ। हेर्नुहोस्, यसो भन्दाखेरि हामीले सबै जनतालाई बेसिक मेन्टल हेल्थ सर्भिस चाहिँ फ्री अफ कस्ट पुर्याउनु पर्छ भन्ने चाहिँ हो, तर पुर्याउन सकिएको छैन।
छैन।
केही वर्ष यता केही कामहरू चाहिँ भएका छन्, जस्तै अब सेन्ट्रलाइज्ड भएको केन्द्रीकृत सर्भिसलाई बिस्तारै विकेन्द्रीकृत गरेर समुदाय स्तरमा पुर्याउनु पर्छ भन्ने हिसाबले चाहिँ प्रोभिन्सियल हस्पिटलमा काम गर्ने अथवा समुदाय स्तरमा काम गर्ने मेडिकल अफिसर, पारामेडिक्सहरूलाई चाहिँ मानसिक स्वास्थ्यको बेसिक तालिम प्रदान गरेर सेवा सुरु गर्नुपर्छ भन्ने हिसाबले चाहिँ राज्य लागेको चाहिँ छ। तर अझै पनि 80-85% जति जनताहरू चाहिँ पाउनुपर्ने मानसिक स्वास्थ्य सेवाबाट वञ्चित छन्। त्यसका कारणहरू फेरि अघिकै जस्तो घुमिफिरी आउँछ। एउटा सेवाको पर्याप्तता छैन भने अर्को चाहिँ अवेरनेस कम छ। अवेरनेस भए पनि स्टिग्माको कारणले गर्दाखेरि, समाजले कलङ्कित गर्ने कारणले गर्दाखेरि सेवामा आउँदैन।
जस्तै अहिले हाम्रो समाजमा बढिरहेको अस्ति मात्र बाह्रमा घटेको घटना, त्यो 3 वर्षको बच्चामाथि बलात्कारपछि हत्या भन्ने त्यो जघन्य होइन, सोच्नै नसकिने एउटा दुर्घटना भयो। त्यसै गरी आत्मदाहका घटनाहरू बढिरहेछन्, आत्महत्याका घटनाहरू बढिरहेछन्। यसले चाहिँ के डिप्रेसनकै कारणले वा यो मानसिक स्वास्थ्य नै बिग्रिने कारणले मात्र यस्ता घटनाहरू हुन्छन् कि यसलाई चाहिँ कसरी बुझ्न सकिन्छ तपाईँको?
अघि हामीले मानसिक स्वास्थ्य के भन्दाखेरि हामीले कुरा गरेका थियौँ नि, जीवन सहजयापन, सहज रूपमा जीवनयापन गरेको व्यक्ति, आफ्नो स्ट्रेन्थ, आफ्नो विकनेस, सबल पक्ष दुर्बल पक्ष थाहा पाउने, होइन, आफूले आफूलाई समाजलाई कन्ट्रिब्युट गर्न सक्ने अवस्था भनेको मानसिक स्वास्थ्यको अवस्था हो भनेपछि अब यी घटनाहरूसँग जोडेर कसरी हेर्न सकिन्छ भने त्यो भनेको समाजमा गर्न नहुने काम, अपराध, आपराधिक क्रियाकलाप, क्रिमिनल एक्टिभिटिज व्यक्तिले जानी जानी गर्छ भने त्यो व्यक्ति एकदम साउन्ड मेन्टल हेल्थ भएको मान्छे भन्न मिल्दैन, सकिँदैन। या त उसमा कुनै विक्षिप्तता उत्पन्न गराउने मनोरोग छ, या त उसमा व्यक्तित्वसँग सम्बन्धित विकार छ। नत्र एउटा 3 वर्षको बालिकालाई बलात्कारपछि हत्या गर्ने एउटा मनस्थिति कसरी आउँछ भन्दाखेरि त्यो फरेन्सिक मेडिसिनको भाषामा मेन्स रिया भन्छ नि, आपराधिक मनोवृत्ति नभइकन त्यो गरिँदैन भनेको त्यो पनि नर्मल मेन्टल हेल्थको अवस्था त होइन नि। हो, यसरी हेर्दाखेरि यी जति पनि आपराधिक क्रियाकलापहरू भएका छन् अथवा आत्महत्याकै कुराहरू भएका छन्, मानसिक स्वास्थ्यमा केही न केही रूपमा विचलन आएर नै यो भएको हो भन्ने मलाई लाग्छ।
विचलन ल्याउने तत्त्वहरू चाहिँ के त? जस्तै अब गरिबी हो कि अशिक्षा हो कि होइन, भौतिक रूपमा नै केही कमी कमजोरीले हो कि वा के कारणले चाहिँ यस्तो विकराल बन्दै गइरहेछ त?
व्यक्तिमा निहित केही गुणहरू हुन्छन्, जस्तो व्यक्तित्व निर्माण कसरी हुन्छ व्यक्तिमा भन्ने हुन्छ क्या। जस्तो कुनै व्यक्ति एउटा घरमा जन्मन्छ, बुवा आमा कस्तो अवस्थामा हुनुहुन्छ, उहाँहरूको आन्तरिक भनौँ न सम्बन्ध कस्तो छ बाबा आमाको, त्यो बच्चा कस्तो घरमा हुर्किन्छ, पहिलो विद्यालय कस्तो छ, गुरुहरूसँग कसरी उसको ग्रो अप हुन्छ, होइन, सिकाइ कस्तो छ, दाजुभाइ अथवा साथीहरूसँगको उसको सम्बन्ध के छ, यी कुराहरूबाट बिस्तारै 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 व्यक्तिको टेम्परामेन्ट सेपिङ हुँदै जान्छ। अनि व्यक्तित्व फिक्स हुँदाखेरि कस्तो बच्चा, कातर बच्चा बन्ने कि जुझारू बन्ने कि अथवा आपराधिक क्रियाकलापतिर अग्रसर भएको बच्चा बन्ने कि, यी धेरै कुरा जेनेटिक फ्याक्टरमा यी कुराहरूले बुस्टअप गर्छ कि। त्यसैले हामीले भन्छौँ नि घर पहिलो विद्यालय हो, होइन, यही कुराहरू। त्यसैले यी यस्ता कुराले गर्दाखेरि व्यक्तिमा कस्तो खालको मनोभावना बन्छ भन्ने कुरो धेरै प्रभाव पार्छ। र कुनै पनि हामीले देख्ने गरेका छौँ, फटा भएर निस्किने बच्चाहरू, होइन, आपराधिक क्रियाकलापमा संलग्न हुने बच्चाहरू, लागु पदार्थको दुर्व्यसनमा फँसेका बच्चाहरूको चाहिँ ब्याकग्राउन्ड हेर्दै जाने हो भने पारिवारिक सम्बन्ध राम्रो भएको हुँदैन क्या। त्यसैले हामीले चाहिँ हाम्रा बालबालिकाको भविष्य राम्रो बनाउनुपर्छ, उनीहरूलाई मानसिक रूपले स्वस्थ बनाउनु छ भने हामीले हाम्रो घरको वातावरण चाहिँ बहुत सुन्दर बनाउनु जरुरी छ। समय दिनु पर्यो र गृह कलह तनावग्रस्त वातावरणमा बच्चाले हुर्किने स्थिति हुनु भएन।
यो चाहिँ गरिबी मात्रै पनि होइन भन्नुहुन्छ, किनकि शक्ति सम्पन्न परिवारहरूमा पनि हामीले देखिरहेछौँ होइन, कतिका बच्चाहरू यस्तो छ यस्तो छ के भएर धन सम्पत्ति भएर भन्ने त्यो परिवारका होइन अभिभावकहरूले त्यो पीडा पोख्नु भए पनि देखिन्छ।
एउटा फ्याक्टर चाहिँ गरिबी पनि भयो। हजुर हजुर, यहाँले भन्नुभयो जस्तै हो, धन अथवा सम्पत्ति हुनु नै मानसिक स्वास्थ्यको मानक होइन है। कति गरिबीको रेखामुनि बसेका मान्छेहरू पनि खुसी छन्, होइन, दिनभरि जाला पनि गरेर आउँछन्, अनि हाँसेर सँगै बसेर एक गाँस खान्छन्, आनन्दले सुत्छन्, भोलि बिहान काममा जान्छन्, उनीहरूको प्रोडक्टिभिटी उनीहरूको क्षमता अनुसार त्यही छ। तर कति अरबपति मान्छेहरूले पनि मानसिक स्वास्थ्यको समस्या झेलेर आत्महत्या गरेका घटनाहरू छन्, कति सेलिब्रिटीहरू पनि बित्नुभएको छ, कति व्यापारीहरूले आत्मदाह गरेका छन्। त्यसैले मानसिक स्वास्थ्यको मानकमा चाहिँ धनलाई जोड्न मिल्दैन,
भौतिक कुराले मात्र सुख शान्ति दिँदैन भन्ने त्यो प्रश्न हुन्छ।
दिँदैन। तर सोसियल फ्याक्टरमा एउटा गरिबीलाई चाहिँ एउटा फ्याक्टरको रूपमा चाहिँ लिन सकिन्छ।
जस्तै अहिले अब सदनदेखि विभिन्न सदन बाहिर हेर्ने हो भने पनि सांसदहरू नेताहरूले चाहिँ यो विषयलाई चाहिँ उठाइरहेछन् होइन, डिबेट गरिरहेछन् यो विषयमा चाहिँ। अब सबैजना चाहिँ मानसिक रोगबाट प्रताडित हुनुपर्ने अवस्था आयो भनेर चाहिँ चर्चा परिचर्चा चाहिँ गरिरहेछन्।
हजुर,
सरकारले चाहिँ यसलाई गम्भीर रूपमा वा प्राथमिकता दिएको चाहिँ देख्नुहुन्छ कि हुन्न तपाईँ?
हाम्रो समाजमा चाहिँ कस्तो हुन्छ भने कुनै ठुलो घटना घट्छ नि, त्यसको सेरोफेरोमा केही समय चाहिँ एकदम समाज सेन्सिटाइज हुन्छ र अहिलेको जुन संसदमा आवाजहरू आइराखेको छ त्यो एक किसिमले राम्रो पनि हो, जागरण आउनु।
हजुर।
अब अस्ति थुप्रै अब सिरिज अफ सुसाइडको घटनाहरू भए, क्रिमिनल एक्टिभिटिजहरू पनि भए, यो मानसिक स्वास्थ्यसँग सम्बन्धित हो भनेर हाम्रा जनप्रतिनिधिहरू सेन्सिटाइज हुनु राम्रै पनि हो, कुरा निस्किनु राम्रै हो, तर यो सेलाउनु भएन। अब अहिले चाहिँ यो मानसिक स्वास्थ्य रणनीतिलाई रिभ्यू गर्ने, मानसिक स्वास्थ्य ऐन ल्याउने, मानसिक स्वास्थ्य सेवालाई चाहिँ प्राथमिकता दिने भनेर दिनदिनै संसदमा सदनमा होइन आवाज आइराखेको सुनिन्छ। अनि नेपाल सरकारलाई पनि अलिकति एक्टिभेट गर्न खोजिएको हो कि जस्तो लाग्छ, त्यो हिसाबले राम्रै पनि हो, तर यो पेस, यो स्पिड सेलाउनु भएन, अगाडि बढ्नु पर्यो,
प्राथमिकता दिनु प्राथमिकता चाहिँ दिनु अति जरुरी देख्नुहुन्छ तपाईँ?
एकदमै। हजुर हजुर। अब महामारीको रूपमा बढ्दै गरेको मानसिक स्वास्थ्यको समस्यालाई यत्तिकै छोडिदिने हो भने अहिलेको स्वास्थ्य सेवा प्रणालीमा भएको जुन मानसिक स्वास्थ्य सेवाको जुन प्रबन्ध छ त्यसले थेग्नेवाला छैन।
के के चाहिँ गर्नु पर्ला त सरकारलाई? तपाईँले त अब धेरै वर्षदेखि हस्पिटलकै निर्देशक भएर काम गरिरहनु भएको छ भने यसमै पनि धेरै तपाईँले चाहिँ अनुभव बटुल्नु भएको हिसाबले चाहिँ यो विकराल बन्दै गएको मानसिक स्वास्थ्य वा मानसिक रोगीहरूको चाहिँ न्यूनीकरण वा होइन यसलाई चाहिँ तथ्याङ्क घटाउनको लागि चाहिँ सरकारले चाहिँ कस्ता कदमहरू चाहिँ प्राथमिकता दिएर चाल्नु पर्ला जस्तो लाग्छ?
यसमा चाहिँ अब यो मानसिक स्वास्थ्यको विषय ठ्याक्कै हेल्थको पर्सपेक्टिभबाट मात्रै हेरेर पुग्ने विषय होइन, होइन। हामीले अहिले नै सोसाइटीको कुरा गऱ्यौँ नि, सामाजिक कुराहरू, त्यसैले सर्वपक्षीय संलग्नता जरुरी छ। समाजमा अमन चैन कायम हुनु पर्यो एउटा कुरो त्यो होइन। त्यस्तै गरेर अब हामीले अघि अशिक्षा, रोजगारी, वैदेशिक रोजगारका कुराहरू, विखण्डनका, पारिवारिक विखण्डनका कुराहरू, त्यसको स्टेक होल्डर पनि ठुलो बृहत छन्, त्यतातिर पनि ध्यान दिनुपर्छ। अनि आत्महत्याका कारक तत्त्वहरूमा छन् नि, जस्तो विषादीको प्रयोग होइन, जथाभावी रूपमा पाइने कुराहरू, अनि त्यसपछि तनाव व्यवस्थापनका कुराहरूदेखि लिएर सबै लेजिस्लेसनदेखि हेल्थसँग सबै आउँछ क्या, सबैको रोल छ। अब ठ्याक्कै मानसिक स्वास्थ्यलाई चाहिँ कसरी अगाडि प्रवर्धन, स्वास्थ्यलाई कसरी प्रवर्धन गर्ने, समस्यालाई कसरी हल गर्ने भन्ने कुरालाई चाहिँ अब स्वास्थ्यकै दृष्टिकोणले हेल्थ पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ तिनवटा कुरा भन्छु म। एउटा चाहिँ मनोरोगबाट जोगाउने होइन, लाग्न नदिने, त्यसको लागि के भयो त लाइफस्टाइल मेन्टेन गर्नु पर्यो, लागु पदार्थबाट टाढा बस्नु पर्यो होइन, तनाव व्यवस्थापनका कुराहरू आए यसमा, यी कुराहरू भए भने, अनि न्युट्रिसनका कुराहरू भए, सबै पारिवारिक स्कुलको वातावरणको कुरा भयो, यो रोगलाई रोगको बाटो छेक्ने भनौँ। अब रोग लागिसकेपछि के गर्ने भन्दाखेरि अर्ली डिटेक्सन र म्यानेजमेन्ट भनेको छिट्टै पहिचान गर्ने र उपचार। छिट्टै पहिचान कसरी गर्ने भन्दाखेरि स्वास्थ्य सेवा प्रवाह गरेर, भनाइको मतलब बेसिक हेल्थ सर्भिस जुन हामीले समुदाय स्तरबाट दिन्छौँ, पालिका स्तरमा भएका स्वास्थ्य संस्थामा रहेका स्वास्थ्यकर्मीहरूलाई पनि बेसिक मेन्टल हेल्थको चाहिँ ट्रेनिङ दिएर आधारभूत खालका सर हेर्दाखेरि देखिने खालका मानसिक स्वास्थ्यका समस्याहरूलाई आइडेन्टिफाई गरेर सेटल गर्ने समस्याहरू त्यही समस्या गर्ने, नसकिने खालका रिफर गर्नुपर्ने समस्याहरूलाई सेकेन्डरी टर्सरी लेभलको हस्पिटल भनौँ प्रोभिन्सियल लेभलका छन्, केन्द्रीय हस्पिटलहरूमा रिफर गर्ने सिस्टम चाहिँ गराउन सकियो भने त्यो चाहिँ रोगको ट्रिटमेन्टको पार्ट भयो होइन।
त्यो चाहिँ अहिलेसम्म कतिको गरेको देख्नु भएको छ सरकारले, सरकारको पहलमा?
अब केही त काम भएको छ, किनभने यो नेपाल सरकारले चाहिँ एउटा ट्रेनिङको म्यानुअल डेभलप गरेको छ विश्व स्वास्थ्य सङ्गठनको करिकुलमको आधारमा। त्यसको उद्देश्य चाहिँ के हो भने नेपालमा साइकाट्रिस्टहरू थोरै छन्, होइन। साइकियाट्रिक नर्सेसहरू पनि औँलामा गन्ने छन्, सरकारी दरबन्दीमा पनि छैनन्। साइकोलोजिस्टहरू पनि पर्याप्त छैनन्, क्लिनिकल साइकोलोजिस्ट त अझै कम छन्। त्यसैले यो अलिक सफिस्टिकेटेड खालको म्यान पावरले मात्रै हुन्न। अब हामीले चाहिँ जनस्तरमा सेवा पुर्याउने हो भने यो टास्क, यो कम्प्लिकेटेड टास्कलाई बिस्तारै सिफ्ट गरेर सेयर गर्दै समुदायमा लाने भनेर तालिमको व्यवस्था गरेको छ कि हो।
हजुर।
त्यसरी तालिम प्राप्त भएका गरेका स्वास्थ्यकर्मीहरू पनि समुदायमा हुनुहुन्छ, तर जति हुनुहुन्छ त्यो पर्याप्त छैन र सेवाको सुरुवात चाहिँ त्यहीँबाट बेस लाइन लेभलबाटै गर्नुपर्छ भन्ने लागेको छ। अझै पनि मैले अघि फेरि भने नि, झन्डै झन्डै 80% मान्छेहरू चाहिँ उपचारबाट बाहिरै छन्।
प्रभावकारी छैन।
यसमा चाहिँ स्वास्थ्य संस्थामा आउनको लागि पनि अवेरनेस क्रिएट गर्ने कसरी भन्दाखेरि हामी जस्तै मिडियाले पनि हो, होइन। मिडिया, लोकल लिडर्स, कम्युनिटी लिडर्सहरू हुनुहुन्छ जसको कुरा समाजमा सुनिन्छ, शिक्षकहरू भए, महिला स्वास्थ्य स्वयंसेविकाहरू, होइन, उहाँहरूलाई पनि मानसिक स्वास्थ्यको चाहिँ इम्पोर्टेन्स, महत्त्वको बारेमा चाहिँ राम्रो छर्लङ्ग बनाइनु छ। अनि अर्को एउटा पाटो म जहिले पनि भन्न म रुचाउँछु, नेपालमा चाहिँ हजारौँको सङ्ख्यामा ट्रेडिसनल हिलरहरू हुनुहुन्छ, भनेको धामी झाँक्री फुकफाक गरेर मान्छेहरूलाई उपचार गर्दै आउनुभएको सयौँ वर्षदेखि हो। उहाँहरूको एउटा पाटो छ नि। अब कति अवस्थामा चाहिँ एकदम कडा खालका मनोरोगीहरू त्यहाँ जानुहुन्छ उहाँहरूकोमा, अनि धन सम्पत्ति समय सबै बर्बाद भइसकेपछि, विक्षिप्तता उत्पन्न भइसकेपछि बल्ल स्वास्थ्य संस्थामा आउने छ। हो, मलाई चाहिँ के लाग्छ भने ती हजारौँको सङ्ख्यामा रहेका ट्रेडिसनल हिलरलाई पनि कम्तीमा मानसिक स्वास्थ्यको बारेमा अलिकति अवेर गराएर व्यक्ति सुरुमा समुदायमा जो छ उसलाई पत्याउँछ नि, त्यहाँ जाने व्यक्तिहरूलाई चाहिँ हाम्रो स्वास्थ्य सेवाको प्रणालीमा ल्याउने व्यवस्था रिफरल सिस्टममा त्यो ल्याउन सक्यो भने चाहिँ अझै मानसिक स्वास्थ्यको क्षेत्रमा चाहिँ अझ राम्रो गर्न सकिन्छ कि। किनभने अझै निकै लामो समयसम्म हाम्रो समाज अन्धविश्वासमै छ, होइन, पहिले जाने त्यही हो।
छ, अहिले पनि छ। हो।
त्यो सिस्टमबाट चाहिँ उहाँहरूकोमा ठोकिएका बिरामीहरूलाई हाम्रो सिस्टममा आधुनिक चिकित्सा पद्धतिमा र लजिकल मनोपरामर्श को चाहिँ सिस्टममा ल्याउन चाहिँ जरुरी छ।
मैले पनि नबुझिरहेको कतिपय तपाईँले भन्नुभयो अहिले पनि धामी झाँक्रीलाई देखाउने अनि त्यसपछि ठिक नभए चाहिँ जाने चिकित्सक भाषा भनिरहनु भएको छ। कतिपयले चाहिँ धामी झाँक्रीले बिसो पार्यो मेरो रोग त किन जाने भनेर अरूलाई पनि सल्लाह सुझाव दिइरह पनि देखिन्छ। कि ठिक हुने अवस्था छ त धामी झाँक्रीले ठिक पारेको त्यस्तो तपाईँहरूले देख्नु भएको छ त्यस्तो?
हजुर, यो एक प्रकारको मनोवैज्ञानिक उपचार हो भन्छु म है। हाम्रो मानसिक स्वास्थ्यका समस्याहरू चाहिँ कतिपय कल्चरसँग सम्बन्धित भएर पनि आउँछन्। यहाँले देख्नुभएको छ कतिपयमा चाहिँ धामी बके जस्तो बक्ने माता, होइन, स्वघोषित माताहरू बन्ने अनि आफ्नो मुखबाट देवी देवता बोले जस्तो यी लक्षणहरू चाहिँ कल्चरको भनौँ न मा भएका जुन एक्जिस्ट गर्ने चिजहरूलाई पिकअप गरेर रोगको लक्षणको रूपमा आएका हुन्।
हो।
यी कुराहरूलाई चाहिँ ती त्यस्ता खालको उपचार पद्धतिमा रहेका व्यक्तिले कल्चरल्ली नै भनौँ अथवा मनोवैज्ञानिक तरिकाले उपचार गरिएको भन्छु म। त्यो चाहिँ साइन्टिफिक चाहिँ होइन, तर यो पनि एउटा वर्षौँ सयौँ वर्षदेखि आएको पद्धति हुनाले नि यसलाई अलिकति परिष्कृत गरेर हाम्रो मेन स्ट्रिम हेल्थ सिस्टममा चाहिँ ल्याउन सकिन्छ कि जस्तो लाग्छ। त्यो बाहिर जुन मिडियामा आउने जस्तो पानी छर्केर अहिले सबै फुमन्तर गरेर जादु गरे जस्तो उपचार गर्ने निको हुने, यो कुरामा चाहिँ भ्रम पाल्नु हुँदैन। यो चाहिँ सरासर गलत हो, व्यक्तिलाई गरिएको ठगी हो।
अब तपाईँको व्यक्तिगत विचारतिर वा व्यक्तिगत अनुभवतिर पनि लागौँ। लामो समयदेखि चिकित्सकको, वरिष्ठ चिकित्सकको रूपमा रहनुभयो, हजारौँ बिरामीहरूलाई हेरिसक्नुभयो तपाईँले, होइन? क्लिनिकबाट हुन्छ कि हस्पिटलबाट पनि निर्देशकको रूपमा पनि लामो अनुभव छ। तपाईँले अहिलेसम्म गर्नुभएको उपचार गरिरहँदाखेरि बिर्सनै नसक्ने त्यस्तो कुनै घटना घटेको छ?
थुप्रै घटनाहरू छन्। मैले धेरै वर्षको मेरो एक्सपिरियन्समा मैले थुप्रै खालका बिरामीहरू हेरेको छु। धेरैजसो कन्डिसनमा मैले सफलता नै हासिल गरेको छु भन्नुपर्छ। व्यक्ति मात्रै होइन, हाम्रो टिमले भनौँ न, होइन।
हजुर।
अस्पतालमा काम गर्दाखेरि अब अलिक कडा खालका मनोरोगीहरू भर्ना गरेर उपचार गरिन्छ, होइन। अनि त्यस्ता बिरामीहरूलाई चाहिँ अब चिकित्सकको हिसाबले मैले हेरेँ होला, त्यहाँ नर्सेस हुनुहुन्छ, साइकोलोजिस्ट हुनुहुन्छ, अरू सोसियल वर्कर हुनुहुन्छ, हाम्रो टिम इन्टायर टिमकै सफलता मान्छु। त्यस्ता थुप्रै थुप्रै सफलताका कथाहरू छन्। जस्तै भनौँ भन्नुपर्दाखेरि 17 वर्ष 20 वर्षसम्म गाईबस्तुको खोरमा सँगै राखेका त्यस्ता बिरामीहरू, उद्धार भएर आएका बिरामीहरू घर जाँदाखेरि खुसी भएर एकदम धन्यवाद डाक्टर साहब, तपाईँहरूलाई मेरो नयाँ जीवन प्राप्त भयो तपाईँहरूको कारणले। यस्ता खालका बिरामीहरू पनि हुनुहुन्छ। अनि कति बिरामीहरू चाहिँ बिचमा फेरि बल्झिने फेरि आउने त्यस्ता बिरामीहरू पनि हुनुहुन्छ। म एक दुईजना बिरामीको कुरा सम्झाउनु पर्दा तिनै महिला जो 17 वर्षसम्म गाईबस्तुसँगै बाँधेको महिला, उहाँलाई 2 महिना उपचार गरेर जस्ताको तस्तै तपाईँ हामी जस्तै बनाएर पठाइएको छ। अनि कति बिरामीहरू चाहिँ निको भएर लोकसेवा आयोग पास गरेर ब्याङ्कको जागिर खाएर म्यानेजर हुनुभएको छ। कति वैदेशिक रोजगारमा जानुभएको त कति धेरै हुनुहुन्छ होइन। अब यदा कदा मेरा बिरामीहरू चाहिँ उपचारको सिलसिलामा उपचार इफेक्टिभ नभएर अथवा साइकोलोजिकल सोसियल फ्याक्टरको कारणले आत्महत्या गरेका घटनाहरू पनि छन्, जसले मलाई धेरै पीडा दिन्छ होइन, सम्झन्छु म त्यस्ता बिरामीहरू पनि। समग्रमा म मेरो रोजाइको विषय मेन्टल हेल्थ पढेकोमा खुसी नै छु। कम्तीमा समाजलाई
कहिलेकाहीँ चाहिँ त्यो बिरामीहरूको आचरण अब त्यस्तै मानसिक रोगी भनेपछि उहाँहरूले विभिन्न व्यवहार देखाउँछन् होइन, त्यो सबैले बुझ्न सकिन्छ।
हजुर।
यसरी उपचार विधि गरिरहँदा, उपचार पद्धतिमा रहँदाखेरि चाहिँ उहाँहरूको व्यवहार यताउता चाहिँ कस्तो पेसा रोजेछु मैले भने जस्तो कहिलेकाहीँ आउँछ कि आउँदैन, त्यस्तो हुन्छ?
अब यो ह्युमन फिलिङ्सको हेर्नुहोस्, मानवीय स्वभाव, भावना, संवेग होइन, हामीमा पनि हुन्छ। एउटा चिकित्सक हुनुभन्दा पहिले अथवा मानसिक रोग विशेषज्ञ मनोचिकित्सक हुनुभन्दा पहिला हामी मान्छे हौँ होइन, हाम्रा पनि होइन
तपाईँहरूलाई त कति कुरा भन्न पनि अब यो मनोचिकित्सक हो, यो मान्छेले सबै मेरो कुरा बुझिसक्यो होला हेर्ने बित्तिकै भनेर त्यो हिचकिचाउने होइन, रोग लुकाउने।
हो अनि होइन मानवीय भावना स्वभाव हामीसँग पनि हुन्छ। कतिपय बिरामीका पीडाहरू एम्पेथाइज गर्ने भन्छ नि, समानुभूति गर्ने क्रममा हामीलाई कहिलेकाहीँ कता कता विचलित गराउने हो कि भन्ने पनि आउँछ होइन। तर हामीले यसलाई पेसाको रूपमा लिनुपर्छ र व्यक्तिलाई एउटा भनौँ न उपचारको पद्धतिबाट त्यो आँखाबाट हेर्ने र उपचार विधिकै हिसाबले हेरेर आफूलाई सकेसम्म स्टेबल, सबल र स्थिर बनाउन कोसिस गर्ने हो। तर यदा कदा कता कता बिरामीहरूको फिलिङ्स, भावना, पीडाहरू त्यो उहाँहरूले त विश्वास गरेर हामीलाई भन्ने हो नि त हो, त्यसमा चाहिँ एउटा फिलिङ्सहरू चाहिँ डेभलप हुनसक्छ। यस्तो बेलामा चाहिँ हामी सचेत हुनुपर्छ कि हामी प्रोफेसनल हौँ होइन, एकदम न्युट्रल भएर बिरामीको पीडाहरू सुन्ने र उपचार गर्ने। अस्पतालको गेटबाट बाहिर निस्केपछि हामी मान्छे हौँ, हामी तपाईँ हामी जस्तै भनौँ न समाजको एउटा अङ्ग हौँ भनेर लिने, त्यसरी लिन चाहिँ कोसिस गर्नुपर्छ। नत्र हामीले यो प्रोफेसनल लाइफमा पनि यहाँले भन्नुभयो जस्तै कतै समस्या आउने हो कि सचेत चाहिँ हुनुपर्छ। तर बाहिर समाजले जे भन्छ नि, मानसिक स्वास्थ्यमा काम गर्ने स्वास्थ्यकर्मीहरू, डाक्टरहरूलाई हेर्ने दृष्टिकोण यो पनि अलिअलि त खुस्केको होला नि भन्छन् होइन हो।
हजुर, हो, त्यस्तै बिरामीलाई हजारौँ बिरामीलाई हेरिरहेको अनुभवले त्यो भन्ने पनि वा यो मान्छेले चाहिँ हामीलाई देख्ने बित्तिकै न बुझिहाल्छ कि सबै कुरा भन्ने त्यस्तो पनि त पर्छ नि कतिमा।
तर त्यो हजुर त्यो दुइटै कुरा सत्य होइन होइन, एउटा प्रोफेसन हो नि त।
हो हो,
अनि मानसिक रोगीसँग सधैँ काम गर्दाखेरि व्यक्तिलाई मनोरोग लाग्ने पनि होइन।
हजुर।
र अर्को कुरा चाहिँ अब ठ्याक्क मान्छेलाई देख्ने बित्तिकै सबै सम्पूर्ण कुरो छर्लङ्ग देखिने पनि होइन। उपचारको, डायग्नोसिसको होइन, रोग पत्ता लगाउने पनि पद्धतिहरू छन् नि त। हो, मेन्टल स्टेट इक्जामिनेसन भन्ने मान्छेको मन, सोच, विचार, व्यवहार, हावभाव, बडी ल्याङ्ग्वेजबाट पनि धेरै कुरा थाहा त हुन्छ। तर व्यक्तिले सोचे जस्तै देख्ने बित्तिकै थाहा हुने भन्ने चाहिँ मनोचिकित्सक हो, भगवान् होइन।
कति बिरामीहरूले चाहिँ आफ्नो व्यथा अब धेरै प्रकारका हुन्छन् नि त मानसिक बिरामीहरू त हिचकिचाउने आफ्ना लक्षणहरू भन्न हिचकिचाउने न केही भनिहाल्नुहुन्छ कि होइन, यो डक्टरले आफ्नो अब सबै कुरा अनेक नयाँ नौलो अनौठा व्यवहारहरू देखाउँछन् नि त मानसिक रोगीहरूले चाहिँ हिचकिचाउने गर्ने, आफ्ना रोगहरू लुकाउने त्यस्तो गरेको चाहिँ पाउनुहुन्छ कि पाउनु?
हजुर, धेरै जसो बिरामीहरूले त्यस्तो गर्नुहुन्छ। अब मूलत दुईवटा क्याटेगोरीमा बाँडेर कुरा गरौँ। एउटा क्याटेगोरीको बिरामी हुनुहुन्छ जसलाई आफूलाई मनोरोग अथवा मानसिक स्वास्थ्यको समस्या छ भने थाहा हुने, भनेको मतलब मलाई निद्रा लाग्दैन, मलाई निराशा लागिरहेछ, अनावश्यक डर त्रास छ, मुटु ढुकढुक हुन्छ, म मरिहाल्छु कि जस्तो डर हुन्छ होइन, अत्यास लाग्छ, आत्महत्याको सोचहरू आए भनेर व्यक्तिलाई थाहा हुने, त्यो मेजर बल्क त्यो छ। त्यस्ता खालका बिरामीहरूले कति अवस्थामा चाहिँ डाक्टरले के सोच्ला, मलाई कमजोर सोध्छ कि भनेर लुकाउने सम्भावना हुन्छ होइन। अनि हामीले चाहिँ त्यस्ता बिरामीहरूलाई सुरुमा रापो बिल्डअप गर्दाखेरि कम्फर्ट जोनमा राख्नु पऱ्यो नि, साथीत्वको व्यवहार गरेर बिस्तार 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 क्रमशः उहाँका कुण्ठा, तनाव, रोगका लक्षणहरूतिर बिस्तारै छिर्दै जाँदाखेरि उहाँहरूले सबै कुरा बताउनुहुन्छ, वास आउट हुन्छ र हामीले पत्ता लगाउँछौँ। अब अर्को एउटा ग्रुप छ जसमा चाहिँ बिरामीलाई म बिरामी हो भन्ने थाहा हुँदैन, त्यो चाहिँ अलिक कडा खालको मनोरोग साइकोसिसको स्पेक्ट्रमभित्र पर्छ।
हजुर।
जसमा चाहिँ बिरामीको अनुभूति, बिरामीको सोच, मुड, व्यवहार सबै चेन्ज भइसकेका हुन्छ र उसको वर्ल्ड नै अर्कै संसार हुन्छ। त्यो बिरामीलाई आफू बिरामी हो भन्ने थाहा हुँदैन। त्यस्ता बिरामीका घर परिवारका सदस्यहरूले, कोवर्करले अथवा डाक्टरले थाहा पाउनुपर्छ। भनेको विक्षिप्तता गराउने रोग उत्पन्न गराउने रोगको चाहिँ हामीले आइडेन्टिफाई गर्नुपर्छ, उसको व्यवहार, सोच र परिवारले दिएको हिस्ट्रीको आधारमा पत्ता लगाउनुपर्छ।
तपाईँ त साहित्यमा पनि रुचि राख्नुहुन्छ, कति कृतिहरू प्रकाशित भइसकेका छन् होइन? यो समय चाहिँ कसरी छुट्याउनुहुन्छ तपाईँले र कसरी आयो यो साहित्य सिर्जनातिर लाग्छु भन्ने त्यो चेतना चाहिँ कसरी आयो र कसरी समय व्यवस्थापन गर्नुहुन्छ?
धन्यवाद। मलाई मेन्टल हेल्थ र लिट्रेचर, साहित्य छुट्टा छुट्टै विषय हुन् भन्ने पनि लाग्दैन, किनभने यो हजारौँ वर्षदेखि हाम्रा धार्मिक ग्रन्थहरू साहित्यको रूपमा लेखिए, कथा मिथकको रूपमा लेखिए नि, त्यसमा पनि मानसिक स्वास्थ्य, मानसिक विचलन, मेन्टल हेल्थ, वेलबिङका थुप्रै कुराहरू छन्।
हजुर हजुर।
अनि दर्शन, ध्यान, योग जति कुराहरू छन् ती पनि मानसिक स्वास्थ्यसँग सम्बन्धित हुन्छन्, जसमा थुप्रै साहित्य होइन पुराणहरू लेखिएका छन्। त्यसैले हजारौँ वर्षदेखि साहित्य र मानसिक स्वास्थ्यको चाहिँ रिलेसनसिप छ। त्यसैले पनि मलाई लाग्छ म छुट्टा छुट्टै विषयमा छु जस्तो चाहिँ लाग्दैन, तर पनि एउटा पेसा हुन्छ, एउटा रुचि हुन्छ होइन। अनि मान्छेको मन, सोच, विचार, व्यवहार छाम्न सक्ने एउटा विधाको चिकित्सक भएको कारणले गर्दाखेरि मलाई पनि अलिकति साहित्यतिर रुचि चाहिँ हो। यसो भनेर मैले साहित्यको धेरै अध्ययन गरेको त छैन, पढ्न रुचाउँछु, अलिअलि लेख्न पनि रुचाउँछु। अनि मैले सिर्जना गरेका केही सिर्जनाहरू धेरै श्रोता दर्शकहरूले मन पराउनु भएको छ। 2 वर्ष अगाडि एउटा पुस्तक, कविताको पुस्तक प्रकाशित गरेको थिएँ। त्यो 3-4 महिनामा नै त्यसको स्टक सकिएर मैले फेरि पुनः प्रिन्ट गरेर बजारमा पठाएको छु। अहिले लगभग त्यो पनि सकिन लाग्यो। त्यसैले मलाई रुचि लाग्छ। साहित्य पनि मानव सेवाको एउटा माध्यम हो। हितेन सह इति साहित्य भनिन्छ नि, जहाँ समाजको हित छ त्यो साहित्य हो। त्यो हिसाबले चाहिँ मलाई अलिअलि आफ्नो विधाभन्दा बाहिर गएर लेख्न पनि मन लाग्छ।
हजुरले स्वास्थ्य सम्बन्धी जनचेतना वा सकारात्मक भाव दिने खालका त्यस्ता केही साहित्यिक रचना गर्नुभएको छ जुन पीडामा भइरहेका वा डिप्रेसनका शिकार भइरहेका वा हुन खोजिरहेका वा त्यस्ता खाललाई चाहिँ प्रोत्साहन गर्ने खालको चाहिँ त्यस्तो केही कृतिहरू पनि छ त हजुरको प्रकाश?
मैले मेरो पहिलो कविता सङ्ग्रहको नाम नै सर्भाइभल नोट भनेर राखेको थिएँ होइन। अनि मैले यो मेरो पेसागत जीवनमा चाहिँ थुप्रै बिरामीहरू गुमाएको होइन देखेको छु। थुप्रै सुसाइड नोटहरू मैले पढ्नु परेको छ। अहिलेकै कुरा गर्नुपर्दा पनि हरेक दिन नेपालमा झन्डै झन्डै 19 देखि 20 जनाले आत्महत्या गर्नुहुन्छ भनेको मतलब त्यसको 5 गुणा बढी सुसाइड नोट लेखिन्छन्। अब मानव जीवनको विकल्प भनेको सुन्दर मानव जीवन नै हो, मृत्यु होइन होइन। र सुसाइड नोट लेखिनुहुन्न, सर्भाइभल नोट लेख्नुपर्छ भनेर मलाई एउटा कविताको थिम आयो, सर्भाइभल नोट भनेर होइन। अनि त्यो कविता सङ्ग्रह धेरै रुचि पनि भयो, रुचाइयो भनौँ। र त्यसको एउटा सानो अंशमा मैले के लेखेको छु भने, जिउनु छ धित परुन्जेल जीवन सकिएपछि सकिन बाँकी अर्को जिन्दगी हुँदैन, बित्थामा लेखिनु हुँदैन सुसाइड नोट, निम्त्याउनु हुँदैन कायर अवसान। यो खालको थिममा चाहिँ हजुर मैले लेखेको कविता धेरैले रुचाउनु भयो।
प्रेरणा दिने खालको।
अनि धेरै मान्छेहरूले चाहिँ तपाईँको कविता सङ्ग्रहले हामीलाई बाँच्ने प्रेरणा दियो, जीवनप्रति मोह जगायो भन्ने खालको कुराहरू पनि रेस्पोन्स आएकोमा चाहिँ म धेरै खुसी छु। र अब सायद छिटै नै एउटा मेरा र मेरा बिरामीसँगका अनुभूतिहरूसँगको एउटा सङ्घालो जसले चाहिँ समाजलाई र समाजको मानसिक स्वास्थ्य सुस्वास्थ्यको निम्ति केही योगदान गर्न सक्छ कि भनेर त्यो लेख्ने एक्सर्साइजमा छु।
अब डाक्टरहरू त धेरै समय हस्पिटलमै हुन्छन् वा क्लिनिकमै व्यस्त हुन्छन् भनिरहँदाखेरि तपाईँको चाहिँ यो साहित्यिकमा पनि रुचि चाहिँ रहँदाखेरि समय व्यवस्थापन चाहिँ कसरी गर्नुहुन्छ वा कसरी कति समय दिनुपर्छ भन्ने त्यस्तो केही हुन्छ?
यो रुचि भन्ने कुरा कस्तो हुँदो रहेछ भने मान्छे असाध्यै, अनि हामी आफ्नो क्षेत्रमा सधैँ व्यस्त हुन्छौँ होइन, तपाईँ तपाईँको क्षेत्रमा व्यस्त हुनुहुन्छ, म मेरो।
हजुर
अनि अब बिहानैदेखि क्लिनिक अनि अस्पताल अनि त्यस्तै गरेर मैले सामुदायिक मानसिक स्वास्थ्यको कार्यक्रमहरू पनि चलाउँछु मेरो जिल्लामा।
हजुर।
त्यो गर्दाखेरि मसँग खासै समय त हुँदैन, तर भित्रदेखि जागृत भएर आइसकेपछि चाहिँ व्यक्तिले गाडीमा पनि लेख्दो रहेछ, प्लेनमा पनि लेख्दो रहेछु। मैले कतिपय कविताहरू हवाईजहाजको यात्रामा लेखेको पनि छु, आकाशमा पनि लेखेको छु, कति ट्राभलमा लेखेको छु। अनि कहिलेकाहीँ बिरामी हेर्दा हेर्दै थिम आउँछ, दुईवटा पोइन्टहरू टिप्छु अनि घरमा गएर त्यसलाई इलाबोरेट गर्छु। त्यसरी पनि समय छुट्याउने गरेको छु।
अब आफ्नो पेसा सँगसँगै यो साहित्यलाई पनि प्राथमिकता दिएर अघि बढ्छु भन्ने भविष्यमा त्यस्तो केही सोच्नु भएको छ? यो चाहिँ अब मानसिक स्वास्थ्य रोगीहरूको लागि पनि होइन प्रेरणा दिने खालको चाहिँ केही प्रकाशित गर्छु भनेर त्यस्तो सोच्नु भएको छ हजुरले?
हजुर, मैले एउटा तयारीको क्रममा चाहिँ मेरा बिरामीहरूसँगका अनुभूतिहरू भनेर तयारी छु, गर्दैछु। 3-4वटा आर्टिकलहरू जम्मा पनि भएको छ। सम्भवतः यो 83 सालसम्ममा त्यो निस्कन सक्छ। अनि त्यो बाहेक मैले ट्राभल गरेको ठाउँ, देशभित्रका र बाहिरको ठाउँहरूको बारेमा अलिअलि मेमोरीहरू नियात्रामा पनि कलम चलाउँछु। र अब केही समय, केही वर्ष चाहिँ सँगसँगै लिएर जाने विचार छ। हेरौँ कतिको सफल होइन्छ।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद हजुरलाई। आज हामीसँग हुनुहुन्थ्यो वरिष्ठ मनोचिकित्सक डाक्टर अनन्त अधिकारी हुनुहुन्थ्यो। अर्को हप्ता हामी पुनः उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्, नमस्कार।